अरू केही पनि चाहिँदैन।
घन्टीमा भोट हालेर उहाँहरूको फ्युचर आउला जस्तो लाग्छ तपाईँहरूलाई?
लागिरहेछ, गरिरहेछ, अगाडि पनि देखाइन्छ।
परिवर्तनको आवश्यकता छ। परिवर्तन भएपछि अवश्य चाहिँ यिनीहरूको फ्युचर बदलिनेछ। हामीलाई अटुट विश्वास छ कि हाम्रो यो घन्टी छाप बालेन शाह जित्यो भने अवश्य नेपालमा केही न केही परिवर्तन हुनेछ।
आएन भने फेरि परिवर्तन हुन्छ, 5 वर्षपछि फेरि हुन्छ।
बदल्छ, सबै परिवर्तन। पहिलाको नेता सबै बदल्छ क्या।
मेन चाहिँ हाम्रो सुशासन र भ्रष्टाचार उन्मूलन गर्नु पर्यो देशमा। सुशासन र भ्रष्टाचारले देश लतालिङ भइसकेको छ, त्यो चाहिँ एकदम त्यसलाई व्यवस्थित गर्नु पर्यो। पश्चातापपूर्ण व्यवहार गर्नु भएन आम जनतामाथि, होइन। विकास भन्ने कुरा त्यस्तो भइरहन्छ, चल्ने प्रक्रिया हो, यसको लागि केही छैन। मेन चाहिँ हाम्रो चाहिँ देशमा सुशासन र भ्रष्टाचार उन्मूलन गर्नु मेन मार्ग यही हो।
जहाँ बच्चालाई संरक्षण गर्नुपर्ने त्यहाँ त गोली चलाउँछ तिनीहरू, के गर्ने? जहाँ बच्चालाई संरक्षण गर्नुपर्ने।
लास्टमा एउटा जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु कि अहिले हाम्रो देशका नेता जुन महेश बस्नेतले हाम्रो मधेसी भाषाको चाहिँ खिलाफ उडाइरहेको छ, उसलाई यति पनि थाहा छैन कि छाउरा र छौरामा के अन्तर छ। यदि उसले चाहिँ यो छौरालाई छौरा बनाउँछ भने ऊ आफै चाहिँ मलाई लाग्छ कि गैँडाको चाहिँ केटो हो भनेर आफूलाई चिनाउन खोजिरहेको छ।
धन्यवाद।
हस् हस्, thank you. हुन्छ।